ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च। श्रीरूपं सागरजातं सागनरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं। श्रीराधाकृष्णपादन् सागनललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्णचंद्र भगवान की जय। जय जय श्री राधा रमण जय जय युगल किशोर जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तरुन्दको पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण। हरे कृष्ण। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि कसरी वामनदेव भगवान अवतरित हुनुभयो र उहाँको व्रतबन्ध गरियो र सबै देवी देवताहरूले अलग अलग चिज भिक्षामा दिनुभयो। भगवान वामनदेवको सबैले दर्शन गरे, सबै खुसीले गदगद भए। वामन भगवान राजा बलिथिम जानुभन्दा पहिला भिक्षामा जो पाउनु भएको थियो माता अदितिको आज्ञा लिएर गुरुजीलाई दिनुभयो। प्रेमले भन्नुहोस् हरे कृष्ण। जब गुरुलाई वामन भगवानले भिक्षा दिँदै हुनुहुन्थ्यो, गुरुले भन्नुभयो सानोतिनो भिक्षाले मेरो काम हुँदैन, त्यसैले यदि मलाई खुसी नै पार्न मन छ भने जानुस् राजा बलिथिम, जसले 100 यज्ञ पुरा गर्नको लागि सङ्कल्प लिएर यज्ञ मण्डपमा बसेका छन्, गएर 3 लोक भिक्षामा मागेर ल्याउनुहोस्। भगवान वामनदेव राजा बलिको यज्ञशालातिर जाँदै हुनुहुन्छ। तब भन्नुहुन्छ, गुरुदेव यदि तपाईँको आशीर्वाद रह्यो भने यो काम अवश्य पुरा हुन्छ। र उहाँ सिधै गुरुको आशीर्वाद लिएर राजा बलिको यज्ञ मण्डपतिर जानुभयो। ध्यान दिएर सुन्नुहोला। बलि महाराज एक चित्त भएर पूजामा बस्नु भएको छ। एउटा कुरा ख्याल राख्नुहोला, जुन मान्छेलाई हामीले चिनेका छैनौँ, जोसँग हाम्रो कहिल्यै भेट भएको छैन, कुनै परिचय नै छैन, त्यस्तो मान्छेलाई देख्नासाथ यदि हाम्रो शिर झुक्छ, नमस्कार गर्न या प्रणाम गर्न मन लाग्छ भने बुझ्नुहोस् कि उनमा अवश्यै अवश्य पनि दैवी शक्ति छ। र यहाँ वामन भगवान राजा बलिले टाढैदेखि देखे आउँदै गर्दा र गुरुजीलाई सुनाए, गुरुजी मलाई यस्तो लागेको छ कि हाम्रो यस यज्ञ मण्डपमा साक्षात् भगवान सूर्यनारायण आउँदै हुनुहुन्छ, हेर्नुहोस् त। शुक्राचार्यजीले हेरेर भन्नुभयो, सूर्य नभएको भए त चन्द्रमा त पक्कै होलान्। यति राम्रो यति सुन्दर बालक मैले मेरो जीवनमा त आजसम्म कसैलाई देखेको छैन। साना साना चरणहरू छन्, खराउ लगाउनु भएको छ, काठका चप्पल, एउटा हातमा कमण्डलु छ भने कुशको आसन पनि लिनु भएको छ, छाता ओढेर आउनु भएको छ, चार औँलाको लङ्गोटी लगाउनु भएको छ र मोटो जनै पनि छ र माला निरन्तर जपिरहनु भएको छ। यस्तो सुन्दर बालक गुरुजीले पनि देख्नुभयो र बलि महाराजले पनि देख्नुभयो। सो देखेर उनीहरू खुसीले गदगद हुनुभयो र महाराज बलिले भगवानलाई देखेर हेरेको हेरै हुनुभयो र एउटै ठाउँमा उभिनुभयो। यसरी हेर्दा हेर्दै भगवान वामनदेव पनि टुप्लुकै यज्ञ मण्डपमै पुग्नुभयो र बलि राजाले वामन भगवानलाई स्वागत गर्नुहुन्छ र स्वागत गर्दै भन्नुहुन्छ कि स्वागतम ते नमस्तुभ्यम ब्रह्मन किं करवामते ब्रह्मर्षीणां तप साक्षान मन्ये त्वर्य वपुर्धरम। स्वागत गर्नुभयो राजा बलिले वामन भगवानको चरण कमलमा नतमस्तक भएर प्रणाम गर्नुभयो र सोध्नुभयो, हजुरको के सेवा गरौँ भनेर। भगवान वामनदेव पनि बलिराजाको सम्मान र सत्कारदेखि अत्यन्तै खुसी हुनुभयो। राजाले मनमनै सोचेका छन्, मलाई लाग्छ कुनै ठुलो ऋषि तपस्वी आज यो सानो बालकको रूप लिएर मेरो यस यज्ञ मण्डपमा आउनु भएको छ, किनकि अध्ययन पितरस्तृप्त अध्ययन पावितम कुलम अध्यविष्ट क्रतुर अयम यद भवान आगतो गृहन। आज मेरो पितृहरू तृप्त हुनुभयो, आज मेरो कुल पवित्र भयो, मेरो यज्ञ पनि पावन भयो हजुरको आगमनले भनेर यसरी भन्नुहुन्छ। र भगवानले सोच्नु भएको छ, खुबै खुसी भएको देखिन्छ, खुबै खुसी भएको छ, आउनु भएको छ तिनै लोक लिनको लागि, माला हातमा चलिरहेको छ। राजा बलिले भन्नुभयो, मेरो ठुलो सौभाग्य, पूर्वजन्मको सुकृति उदय भयो हजुरको आगमनले। अब हजुर आफ्नै मुखले आज्ञा गर्नुहोस्, मिल्छ भने पहिले यो बताउनुहोस् कि अथवा बताउने कृपा गर्नुहोस् कि हजुर कहाँबाट आउनुभयो, हजुरको आश्रम कहाँ छ, हजुर कहाँ बस्नुहुन्छ, हजुरको गुरु को हो। गुरु शुक्राचार्यले भन्नुभयो, देखेका छैनौ राजन, अखण्ड जप चलिरहेको छ र मन्त्र जप चलिरहेको बेलामा बिचमा कसरी बोल्ने, बोल्नु हुँदैन। बलिराजाको झन वामन भगवानप्रति श्रद्धा बढ्यो र चरणमा झुकेर भन्नुभयो, हजुरको श्री मुखारविन्दको दर्शनपछि मलाई लागेको छ कि म हजुरलाई धेरै कुरा दिउँ, तर मैले हजुरलाई दिने र हजुरको काम नलाग्ने भयो भने अर्थहीन हुन्छ। त्यसैले म चाहन्छु हजुर आफैले आफ्नो इच्छा प्रकट गर्नुहोस्, म हजुरको के सेवा गर्न सक्छु। गाम काञ्चनम गुणवद धाममृष्टम तथान्न पेयम उतवा विप्रकन्यम ग्रामन समृद्धंस तुरगान गजान वा रथंस तथा हत्तम सम्प्रतिच्छ। यानि हजुरको के सेवा गरौँ, 2-4 हजार गाई दिउँ कि सुनको महल बनाइदिउँ कि विवाह भएको छैन भने कुनै ब्राह्मणको छोरीसँग विवाह गराइदिउँ कि, थाहा छैन। किन हजुरको दर्शनपछि मलाई लागेको छ कि म हजुरलाई धेरै कुरा दिउँ, बल्कि सबै कुरा दिउँ। थाहा छैन किन यस्तो भएको छ मलाई आज। हजुर आफै भन्नुहोस्, आफ्नै मुखले भन्नुहोस्। माला पुरा गर्नुभयो भगवानले र वामन भगवानले भन्नुभयो, के हजुर नै बलि राजा हुनुहुन्छ? हो, म नै हो, म नै बलि हुँ। हजुरले चिन्नुभयो, मलाई नै बलि भन्छन्। राजन, हजुरको पूर्वजहरूको स्मरण मलाई थाहा छ। जान्न चाहनुहुन्छ? सबै बताउन सक्छु म हजुरलाई। उनीहरूको कीर्ति त्रिलोकमा फैलिएको छ। हजुरको बुवा दानी हुनुहुन्थ्यो, हजुरको हजुरबा दानी हुनुहुन्थ्यो, हजुरको बुढा हजुरबा दानी हुनुहुन्थ्यो र हजुर पनि दानको कुरामा यो कुनै आश्चर्यको कुरा होइन। तर मलाई ठुलो कष्टको साथमा भन्नुपर्छ कि म हजुरको इच्छालाई पुरा गर्न सक्दिनँ। राजाले भन्नुभयो, किन? किनकि म त महात्यागी हुँ, एक पैसा पनि म कसैसित दानमा कहिल्यै लिन्न र किन लिने पनि। घाम पानीको लागि छाता छँदैछ, बस्नको लागि आसन अथवा लिप्टो छ, जलपान गर्नको लागि कमण्डलु छ, माला पनि छ, भिक्षाको पात्र पनि छ, जनै पनि लगाएकै छु। हिन्दीमा एउटा उखान छ, गुजर करे तो चाहिए क्या, मोक्ष करे तो हे क्या। राजन, कामनाहरूलाई इच्छाहरूलाई स्टप लगाइदिएको छु मैले, कसैसित एक पैसा पनि लिन्न। मेरो यो नियम कडा छ। एउटा त्यागी हुनुहुन्छ, कसैले सोध्यो यो घर कसको हो भनेर, यो बङ्गला कसको हो भनेर, भने त्यागीजीको हो। यो जोर जोरसित चर्को आवाज कहाँबाट आएको छ भने मौनजीको घरबाट आएको छ। यी बच्चा बच्चीहरू अथवा यी केटकेटीहरू दगुरेका कसका हुन् भनेर सोद्धा ब्रह्मचारीजीका। मायाले बनेर आए। माया मानवकम हरिम, मानवक भएर आएका छन् र बलिको महत्त्वलाई भगवानले प्रकाशित गर्न चाहनुहुन्छ कि कति महान पुरुष हुनुहुन्छ। बलि राजाले भन्नुभयो, यदि तपाईँले म एक्लो छु केही चाहिँदैन भन्नुहुन्छ भने विवाह गर्नु, कुनै ब्राह्मणकी छोरीसँग म विवाह गराइदिन्छु। राजन, थाहा छ मलाई तपाईँले सबै व्यवस्था गरिदिनुहुन्छ भनेर, हजुरको बोलीले नै थाहा हुन्छ। तर विवाहपछि त झन् धेरै मुस्किलहरू आउँछन्, समस्यै समस्याहरू आउँछन्, त्यसैले म एक्लै ठिक छु। विवाह गरेपछि बच्चा बच्ची होलान्, उनीहरूको पढाइ लेखाइको व्यवस्था गर्नु पर्यो, रहन सहनको व्यवस्था गर्नु पर्यो, भोजन आदिको व्यवस्था गर्नु पर्यो, इत्यादि कुराहरू गर्नु पर्यो। बलिले भन्नुभयो, त्यसको व्यवस्थाको जिम्मेवार म लिन्छु। शिक्षाको लागि पनि दानव हिरण्यकशिपु विश्वविद्यालय छ। हजुरलाई भोजनको पनि कुनै कमीको आभास हुन दिन्न, सबै कुराको व्यवस्था हुन्छ। तपाईँले हुन्छ मात्र भन्नु पर्यो। भगवानले भन्नुभयो, हुन्न, हजुरले एउटा कुराको व्यवस्था गर्न सक्नुहुन्न। मान्नुहोस्, विवाह भयो, दुई चारवटा छोराछोरी जन्मे, तिनीहरूमध्ये कुनैको मृत्यु भयो भने मर्दा जुन रुन्छन् त्यसको व्यवस्था हजुर कसरी गर्नुहुन्छ? रुन त आफैलाई पर्छ आफ्नो छोरो गुमाएपछि, किनकि कसैलाई किरायमा ल्याएर त हुँदैन। तब भगवानले भन्नुभयो, प्रियम रोस्यति। शास्त्रमा भनिएको छ, जसलाई तिमी माया गर्दछौ त्यसले एक दिन तिमीलाई रुवाएरै छोड्छ। यस्तो काम किन गर्ने जसले गर्दा रुनुपर्छ? त्यसैले जो छ मथिम छाता र कमण्डलु त्यही ठिक छ, त्यो नै मेरो लागि सबै थोक हो, अर्थोक केही पनि चाहिँदैन। बलि भगवानको चरणमा परेर बिन्ती गर्नुभयो, केही त हजुरले लिनै पर्छ, माग्नु नै पर्छ। हजुरले केही नलिकन जानुभयो भने देख्ने मान्छेहरूले पनि के सोच्छन्, यत्रो ठुलो ब्रह्मचारी ब्राह्मण आउँदा पनि केही नदिइकन किन पठाएको भन्छन्। भगवानले भन्नुभयो, हेर्नुहोस्, आज 5 गाउँ दिनुहोला, भोलि 50 गाउँको इच्छा हुन्छ, अनि 500, 1000, यो जुन इच्छा हुन्छ कहिल्यै तृप्त हुँदैन। तृष्णासु उपजायते, इच्छा भन्ने कुरो बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। त्यसैले मैले आफ्ना इच्छाहरूलाई वशमा राखेको छु, तर तपाईँको आग्रहलाई देख्दा यदि मैले केही लिइनँ भने अथवा लिएर नलिकन गएँ भने तपाईँलाई नराम्रो लाग्ला। बलि महाराजले भन्नुभयो कि हो, अति नै दुःख लाग्छ मलाई, जो बताउन पनि सक्दिनँ। यदि हजुर मथीमा आएर केही नलिकन जानुभयो भने। भगवान भन्नुहुन्छ, लियौँ भने मेरो नियम टुट्छ, नलियौँ भने तपाईँको अथवा तपाईँलाई कष्ट हुन्छ। म त धर्म सङ्कटमा पो परेँ। म सोध्छु, जसले तपाईँको पनि इच्छा पुरा भओस् र मेरो पनि नियम नटुटोस्। के गरौँ त भन्दा तस्मात् तत्त्वो महिम ईशः वृणेहं वरदर्शभात् पदानि त्रीणि दैत्येन्द्र सम्मितानि पदामम। हजुरले केवल 3 पाइला जमिन मलाई दानमा दिनुहोस्, बास। यति भएपछि त भयो नि। 3 पाइला जमिन लिएपछि तपाईँलाई कुनै कष्ट त हुन्न होला नि अब। र धेरै पनि मागेको छैन ताकि मेरो नियम पनि रहिरहोस्। दुइटैको लागि राम्रो भयो। बलि खुब हाँस्नुभयो र भन्नुभयो, 3 पाइला जमिन? क्षमा गर्नुहोला ब्राह्मणदेव। अहो ब्राह्मण दायाद वाचस्ते वृद्धसम्मतः त्वं बालो बाली समति स्वार्थं प्रत्यबुधो यथा। हजुर बालखै हुनुहुन्छ अहिले, त्यसैले हजुरको मति पनि बच्चाको जस्तो छ। हजुरलाई थोरै पनि ध्यान छैन, त्रिलोक सम्राटमा आएर 3 पाइला जमिन माग्नु भएको छ। हजुरलाई त माग्न पनि आउँदैन जस्तो छ। वृन्दावनमा भन्ने गर्छन् कि अगम बुद्धि बानिया, मध्यम बुद्धि जाट, तुर्क बुद्धि त्रिकोण, वाम बुद्धि चौपट पाट। यानि भगवान मुस्कुराउँदै इसारा गरेर हेर्नुभयो र मनमा नै सोच्नुभयो, खुब त्रिलोकको राजा बनेका छन्, 3 पाइला जमिन पुरा गर्न सके भाग्य, एकछिनमै थाहा हुन्छ। भगवानले भन्नुभयो, मैले जे भने सो भने, हजुरको श्रद्धा देखेर 2.75 पनि लिन्न, 3.25 पनि लिन्न। र एउटा कुरा त भन्न बिर्सेछु, त्यो 3 पाइला जमिन भनी म आफ्नै खुट्टाले नाप्छु, आफ्नै पाइलाले नाप्छु, हजुरको पाइलाले होइन नि। बलिले भन्नुभयो, के भन्नुभएको? हजुर नै हुनुहुन्छ 3.5 या 4 भित्ताको। अरे हजुरको 3 पाइलामा त एउटा आसन पनि बिछ्याउन पुग्दैन। तब भगवानले भन्नुभयो, जे मागे सो मागे मैले। अब कमण्डलुबाट जल निकाल्नुहोस् र सङ्कल्प गर्नुहोस् महाराज। महाराजले भन्नुभयो, 3 पाइला जमिनलाई पनि के सङ्कल्प लिने हो, लाजे मर्नु। तब वामन भगवानले भन्नुभयो कि सङ्कल्प बिना त म लिन सक्दिनँ। सङ्कल्पको अर्थ हो पुरा रजिस्ट्रेसन अथवा दर्ता। सङ्कल्पपछि नै भन्न पाइँदैन। उता नजिकैबाट दुवैजनाको कुरा सुनिरहनु भएको थियो गुरु शुक्राचार्यजीले, र आधा सेकेन्ड जति आँखा बन्द गर्नुभएको थियो। गुरुले थाहा पाउनुभयो र भन्नुभयो, मलाई त शङ्का लागेको थियो कुरा सुन्दा, नारायण भगवान वामन रूपमा आउनु भएको रहेछ। शुक्राचार्यजीले तुरुन्तै बलिको हात समाउनुभयो र अलि पर लगेर भन्नुभयो, राजन, यिनी न त वामन हुन् न त त्रिपन्न हुन्, उनको चक्करमा पर्नु आवश्यक छैन। किन गुरुदेव, को हुन् उहाँ? गुरुदेवले भन्नुभयो, सुनेनौ के भन्नुभयो? तस्मात् त्रीणि पदान्येव वृणे त्वत् वरदर्शभात् एतावतैव सिद्धोहं वित्तं यावत् प्रयोजनम। बुझेनौ, चिनेनौ अझै पनि? श्री शुक्र उवाच, एषः वैरोचने साक्षात् भगवान विष्णुर अव्यय कश्यपाद अदितेर्जातो देवानां कार्यसाधक।
देवताहरूको काम बनाउनको लागि भगवान स्वयं नारायण विष्णु नै आउनु भएको छ वामनदेवको रूपमा, र म राम्रोसँग देखिरहेको छु, छर्लङ्ग ऐनामा हेरे झैँ। राजन, यदि तिमीले 3 पाइला जमिन दिनलाई सङ्कल्प गर्यौ भने दुई पाइलामा नै त्रिलोक नाप्नुहुन्छ र तेस्रो पाइला दिनलाई तिमी केही रहँदैन। यो त राम्रो भयो कि अहिलेसम्म हजुरले सङ्कल्प गर्नुभएको छैन, त्यसैले मना गरिदिए हुन्छ। मैले कुनै लिने दिने कुरा गरेको छैन, अरू कुनै दिन आउनुहोस् भनेर पठाइदिए हुन्छ। बलिले भने, झुटो बोल्ने म? हजुर मेरो कुल गुरु हुनुहुन्छ र हजुरले भन्नुहुन्छ कि म उहाँलाई राम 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 असत्य बोल्दिम? यो के भन्दै हुनुहुन्छ हजुर गुरुदेव? ध्यान दिएर सुन्न पर्ने कुरा छ। भन्नुभयो, 8 ठाउँ यस्तो हुन्छ राजन, आवश्यकता परेमा परिस्थितिलाई मध्यनजर गर्दै एक पालीको लागि यदि यिनी 8 ठाउँमा झुटको सहारा लिन पर्यो भने अथवा झुट बोल्न पर्यो भने दोष लाग्दैन, तर केवल एक पालीको लागि मात्र। कुन कुन ठाउँ भनेर भन्दा स्त्रीषु नर्म विवाहे च वृत्त्यार्थे प्राणसङ्कटे गोभ्रमणार्थे हिंसायाम नानृतम स्यात् जुगुप्सितम। महिलाहरूलाई या महिलाबाट कुनै कुरा लुकाउनु पर्यो भने पारिवारिक परिस्थितिलाई ध्यानमा राखेर एक पाली असत्य बोल्दा उनीहरूबाट कुरा लुकाउँदा दोष लाग्दैन। किन? किनकि पुरुषको भन्दा मातृशक्तिको हृदय, महिलाहरूको हृदय अति नै कमलो हुन्छ। उनीहरूको हृदयमा कोमल भएकोले कुनै गम्भीर कुरा आफ्नै धर्मपत्नीलाई पनि नबताए गल्ती मानिँदैन। उनी घरको मालिकनी हुन्, घरको स्वामिनी हुन्, उनलाई त बताउनु पर्छ। तर बताइसकेपछि यदि निर्दोष भयो भने त्यो कुरा गम्भीर हो भनी कसैसित नभने है भन्यो भने त्यो ठुलो गल्ती हुनेछ। अब उनले 24 घन्टा त्यही विषयमा सोध्छिन्, श्रीमानले किन यसो भन्नुभयो र कसैलाई नभन्नु नसुनाउनु भन्नुभयो। तर उनी त घरको मालिकनी हुन्, स्वामिनी हुन्, उनलाई त बताउनु पर्छ भन्नुहुन्छ भने बताइसकेपछि यदि निर्दोष पायौँ भने त्यो कुरा गम्भीर हो भनी कसैसित नभने है भन्यो भने त्यो ठुलो गल्ती हुनेछ। अब उनले 24 घन्टा त्यही विषयमा सोचिरहन्छन् श्रीमतीले, किन श्रीमानले यसो भन्नुभयो र कसैलाई नसुनाउन भन्नुभयो, र यो कुरा अवश्य अरूलाई बताइहाल्छिन्। बास पँधेरोमा गइन् अथवा धारोमा गइन्, उदास देखिन्छन्। उनको कुनै साथीसँग भेट भयो, उनले सोधिन्, के भयो, किन उदास देखिन्छौ आज? होइन, केही भएको छैन, मसित लुकाउन पर्दैन, किन लुकाइछौ र? हेर, सुनाएपछि आधा भार कम हुन्छ। होइन होइन, त्यस्तो खास केही होइन, मेरो घरमा यस्तो भएको थियो र यसरी यसरी स्वामीले यसो यसो भन्नुभयो भनेर यसरी कुरा खोलिहाल्छन् र यो पनि भन्छन् कि तिमीले कसैलाई नभने है भनेर उनीहरूले पनि त्यही कुरा भन्छन्। यस्तै अति नै कोमलता हुन्छ उनीहरूको हृदय। यसमा निन्दा गरेको होइन, ध्यान राख्नुपर्छ। यो महिलाहरूलाई भगवान्ले हृदय यति कमलो बनाइदिनु भएको छ। अब हजुरले त कुरा सुनाइदिनु भयो, पछाडिबाट हजुरको शत्रु आउँछ र झुटो आँसु झार्छ तपाईँको अगाडि र रुन्छ श्रीमतीको अगाडि बसेर। यो रोएको कसैले त देख्न सक्दैनन्। अब हजुरको शत्रु रुँदै रुँदै हजुरको अनुपस्थितिमा जुन कुरा उनीसँग कसैले सोध्छ सबै कुरा भनिदिन्छ र त्यो कुरा पनि भनिदिन्छन् जुन कसैलाई नभन्न भनेको थियो। अर्को मान्छे रोएको छ, त्यसैले विशेष परिस्थिति लागेको छ भने हो भने कुनै कुराहरू बिल्कुलै घरबाट बाहिर निक्लिनुहुन्न अथवा निकाल्नुहुन्न। त्यसैले श्रीमतीसँग पनि केही लुकाउनु पर्यो भने एक पालीको लागि असत्य बोल्न पर्यो भने तब एकचोटिको लागि छुट छ, किनकि परिस्थिति उनीभन्दा ठुलो छ। र तेस्रो कुरा, युधिष्ठिर महाराजले पनि श्राप दिनुभएको छ, सायद हजुरहरूलाई थाहा होला। उनको दाइ कर्ण हुनुहुन्थ्यो, जुन कुन्तीकै छोरा हुनुहुन्थ्यो, सबैलाई थाहा होला। महाभारतमा तीनटा वीरहरू थिए, एक योगेश्वर कृष्ण, दोस्रो भीष्म पितामह र तेस्रो श्रीमान कर्ण। यी सर्वश्रेष्ठ तीन वीरहरू थिए महाभारतका। कर्णको बारेमा त के कुरा गर्ने, हिन्दीमा एउटा किताबै पाइन्छ धेरै पुरानो, जसको नाम थियो रश्मि रथी। अति गजबको चित्रण छ कर्णको चरित्रको। तर कर्णले दुर्योधनसँग मित्रता गर्नुभयो र अर्जुनको हातबाट मर्नु पर्यो, सबैलाई थाहा नै छ। अब महाभारतको युद्धमा सबैजनाको मृत्यु भयो, कौरवहरूको पनि। उनीहरू सबै युधिष्ठिरको ठुलो बुवा अथवा ठुलो बाका छोराहरू थिए, भाइ नै भए नाताले एउटै गोत्रका, एउटै घरका अथवा घर परिवारका। त्यसैले युधिष्ठिर महाराजले सबैलाई पिण्डदान दिनुभएको छ। सबैलाई पिण्डदान दिँदै गर्दा माता कुन्तीले आएर भन्नुभयो, एउटा कर्णको नाममा पनि देऊ छोरा। युधिष्ठिर महाराजले भन्नुभयो, किन? न त कर्ण हाम्रो परिवारको, न त कुनै हाम्रो इष्टमित्र या जातिको या गोत्र पनि एउटा छैन, त्यसैले हुन्न आमा भन्नुभयो युधिष्ठिर महाराजले। महाराज युधिष्ठिरको कुरा सुनेर माता कुन्तीको आँखाबाट आँसु झर्यो। कस्तो कुरा गरेको बाबु तिमीले भन्नुहुन्छ। अरे कर्ण त खास तिम्रो ठुलो दाई हो अथवा दाई थियो, के भन्दै हुनुहुन्छ तपाईँले आमा? कुन्ती भोज राजा जसले मलाई पालन पोषण गर्यो छोरीको रूपमा, जब म त्यहाँ थिएँ सानोमा, ऋषि दुर्वासा मुनि आउनुभएको थियो, मैले उहाँको अति निष्ठाले सेवा गरेँ। समयमा पानी पुर्याउने, फलफुल पुर्याउने, माला बनाएर दिने जस्ता इत्यादि उहाँलाई आवश्यक पर्ने कुरा जति समयमा पुर्याइदिन्थेँ। एक दिन जब उहाँ जाने बेला भयो तब मेरो सेवाबाट यति प्रभावित खुसी हुनुभयो कि जाँदा जाँदै भन्नुभयो, के चाहियो माग? मैले केही चाहिन्न भने। तर पनि जाँदा जाँदै उहाँले एउटा मन्त्र दिएर जानुभयो। त्यति बेला उहाँले भन्नुभएको थियो, छोरी, यो मन्त्रले तिमीले जुन देवतालाई आवाहन गरे पनि बोलाए पनि तिनी देवता तुरुन्तै तिम्रो अगाडि उपस्थित हुनपर्छ, हुन्छन् भनेर जानुभयो। र मैले एक दिन त्यत्तिकै कौतूहलवश मन्त्र पढेँ सूर्यदेवलाई हेरेर, र सूर्यदेव साँच्चै आउनुभयो। सूर्यनारायणले भन्नुभयो, के चाहियो? मैले भने, मलाई त केही पनि चाहिँदैन, मैले त यो मन्त्र त्यत्तिकै जाँच गर्नको लागि भनेकी थिएँ, क्षमा गर्नुहोला सूर्यदेव। तर सूर्यदेवले भन्नुभयो, होइन, त्यस्तो हुन सक्दैन, म देवता हुँ, आएपछि केही न केही दिएर जान्छौँ, दिएर जानुपर्छ। त्यसैले देवी, तिम्रो एउटा छोरो जन्मन्छ जो म जस्तै सुन्दर हुन्छ। कुन्तीले भन्नुभयो, के भन्नुभएको त्यस्तो, म त कुमारी हुँ। हुन्न हुन्न हजुर जानुहोस्, यो वरदान मलाई चाहिँदैन। सूर्यदेवले भन्नुभयो, तिमी कन्या नै रहन्छौ, चिन्ता लिनु पर्दैन, यो त मन्त्रको शक्तिले हुने कुरो हो, तर मैले समाजलाई के भन्थेँ भनेर समाजको डरले, इज्जतको कारण त्यसलाई पातले बेरेर गङ्गामा प्रवाहित गरेँ, बगाइदिएँ। र बच्चो गङ्गामा बग्दै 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 गयो र अधिरथ नामको मान्छे र उनको श्रीमती राधाले मेरो छोरालाई नदीबाट लिएर आफ्नो घर लगे र उसलाई आश्रय दिए। र जुन कुन्तीको छोरो कर्ण कन्तीय थिए, उनी राधाका छोरा राधेय भए, तिम्रो आफ्नै ठुलो दाइ हुन्। यो कुरा सुनेर युधिष्ठिर महाराजको आँखाबाट आँसुका धारा बग्यो। यो के गर्नुभयो आमा तपाईँले? यत्रो ठुलो अतिरथी वीरलाई हजुरले निसहजतापूर्वक मर्न दिनुभयो। यो कुरा मलाई पहिल्यै हजुरले किन नभनेको, किन नबताएको मलाई पहिल्यै?
जब मैले कर्णको पैतालो देख्थेँ, मलाई लाग्थ्यो कि किन कर्णको पैताला माता कुन्तीको जस्तो देखिन्छ। मैले त कहिले सोच्न पनि सोचेको थिइनँ कि कर्ण मेरो दाइ हुनुहुन्छ होला भनेर। यो गम्भीर कुरा हामीसित लुकाउनु भयो। त्यसैले म श्राप दिन्छु कि आजदेखि कुनै पनि वन्दनीय आमाले पनि आफ्नो हृदयमा कुनै कुरा धेरै दिनसम्म लुकाएर राख्न सक्नुहुने छैन। सायद युधिष्ठिरको श्रापले गर्दा होला महिलाहरूको हृदय यति कोमल भयो कि अथवा भएको छ। त्यसैले अति गम्भीर विषयमा धेरै आवश्यक देखा परेमा एकचोटिको लागि कुनै कुरा लुकाउनुमा असत्यको साथ लिन पर्यो भने एक पालिको लागि छुट छ। स्त्रीसु र नर हाँसो मजाकमा हाम्रो मुखबाट झुट बोलियो भने त्यो सत्य त होइन, तर पनि त्यो असत्यको दोष लाग्दैन। विवाहेच, विवाहको बेलामा यदि हामीले कुनै कन्याको बारेमा अलि धेरै प्रशंसा गरिदिन पर्यो भने कहिलेकाहीँ हुन्छ, गुरुजी हजुर त्यो परिवारको घरमा कथा गर्न जानुभएको थियो, त्यही परिवारको छोरी हाम्रो घरमा बुहारी भएर आउँदैछ, हजुरले त देख्नु भएकै होला कस्ती छन् नानी। अब मैले उनलाई देखेको छैन, तर एकपालि त जरुर मैले भनिदिनै पर्छ, अति राम्री छन्, राम्रो स्वभावकी छन् र अति नै शिक्षित छन्। आफ्नो मर्यादा आफ्नो हिसाबले हेर्नुहोस्, हामीले हेर्दा कुनै दोष दिने ठाउँ छैन, त्यसमा दोष लाग्दैन। र वृत्त्यार्थी आफ्नो सम्पूर्ण धन नष्ट हुने बेला देखियो या परिस्थिति बन्यो या आयो भने मलाई थाहा छ कि म अहिलेसम्म सत्यमा नै अडिग रहेँ, तर पनि सबै धनको नाश हुँदैछ र परिवारमा सङ्कट आउनेवाला छ भने एक पालिको लागि परिवारलाई ध्यानमा राखेर असत्यको सहारा लिन पर्यो भने झुट बोलेर त्यो धन बचाउन सकिन्छ भने त्यो दोष लाग्दैन। त्यसलाई सत्य त भन्न सकिन्न, तर पनि र प्राण सङ्कटे यानि कसैको प्राण सङ्कटमा परेको छ र हामीलाई लाग्छ कि यसलाई एउटा अवसर दिनुपर्छ, तब यो बदलिन सक्छ, तब त्यो मान्छेको जीवनलाई मध्यनजर राख्दै एकपालि उसको प्राणको लागि अथवा उसको बचाउनको लागि अथवा बचाउने कामनाले झुट बोल्न पर्यो भने दोष लाग्दैन। र गौ ब्राह्मणार्थे हिंसाय, गाईको हत्या रोक्नको लागि जे गर्न परे पनि गर्नुपर्छ, त्यसमा कुनै दोष लाग्दैन। ब्राह्मण वृत्तिको रक्षाको लागि या कुनै पनि प्राणीको हिंसालाई रोक्नको लागि एकपालि झुट बोलेर दोष लाग्दैन। हजुरको पुरै धनको नष्ट हुन गइरहेको छ, त्यसै पनि प्रजाको सम्पत्तिमा 15% भन्दा बढी दान गर्न हजुरको अधिकार छैन। त्यसैले महाराज हजुर मना गरिदिनुहोस्, मैले दिने कुरा केही गरेको छैन, जानुस् भन्दै हुन्छ। यहाँ बलिराजाले अति नै सुन्दर कुरा गर्नुभएको छ। के कुरा गर्नुभएको छ भन्ने कुरा हामी अर्को भागमा सुन्नेछौँ। तबसम्मलाई हरे कृष्ण।